दर्शकवृन्द, चुनाव नजिकिँदै जाँदा नेपाली राजनीति पनि उस्तै गर्मिएको छ। तर यसपालि बहस विकास, नीति वा योजना भन्दा बढी फण्डामा केन्द्रित भएको छ। अरू त अरू नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै गरेको बतासे अण्डाबाट चल्ला ननिस्कने टिप्पणीले चुनावी विमर्शलाई झन पेचिलो बनाइदिएको छ। ओलीको उक्त भनाइमा सामान्य व्यङ्ग्य मात्र देखिँदैन, बरु उनले राजनैतिक परिपक्वता, नेतृत्व क्षमता र परिणाम दिने क्षमतामाथि प्रश्न उठाएका छन्। बतासे अण्डा बाहिरबाट आकर्षक देखिए पनि भित्र जीवन नहुने, अर्थात् जति ठूलो हल्ला, जति ठूलो प्रचार भए पनि परिणाम शून्य हुने संकेत ओलीको कटाक्षमा स्पष्ट छ। ओखलढुङ्गा काठमाडौँ सम्पर्क मञ्चको निर्वाचन केन्द्रित कार्यकर्ता भेलामा ओलीले अहिलेको लडाईँ देश बनाउने कि जलाउने बीचको भएको बताए। उनको भनाइमा अराजकता, तोडफोड, उत्तेजना र भ्रम फैलाएको राजनीति गर्ने प्रवृत्तिले देश निर्माण गर्न सक्दैन। ओलीको यो सन्देश स्पष्ट छ, राजनीति नाराको छिल्का होइन, कामको सल्लाह हो। ओलीले बालेन झापा 5 मा आफूलाई चुनौती दिन आएको भन्दै सिंगौरी खेल्न आएको टिप्पणी समेत गरे। बाहिर हेर्दा यो प्रतिस्पर्धाको भाष्य जस्तो देखिए पनि भित्र यसको अर्थ गहिरो छ। चुनाव अब लोकप्रियता र स्टन्टको भिडन्त होइन, संगठन, नीति र स्थायित्वको परीक्षा हो। अण्डाको तह जस्तै राजनीति पनि तह तहमा छ, बाहिरी तह, भित्री तह र अन्तिम तह। बाहिरी तह प्रचार, भाषण र ट्रेन्ड, भित्री तह नीति, क्षमता, जिम्मेवारी र अन्तिम तह नतिजा, स्थायित्व र विकास। ओलीको संकेत यही हो, बाहिरबाट चम्किने अण्डा मात्र देखेर देशको भविष्य तय गर्न नहुने, चल्ला निस्कने अण्डा छान्नुपर्छ जसले भोलि देश चलाउन सक्छ। ओलीको व्यङ्ग्यको सार एउटै छ, लोकप्रियताको बतासले फुल्याइएको अण्डाबाट चल्ला ननिस्किए जस्तै हल्लाले उछालिएको नेतृत्वबाट देश बन्दैन। अब जनता निर्णयकर्ता हुन्, चल्ला निस्कने अण्डा रोज्लान् कि बतासे अण्डाको भ्रममा पर्लान्, त्यो भने हेर्नै बाँकी छ।
मेरै ठाउँमा पनि केही ठुटे सिंह लिएर पुगेका छन् सिगौरी खेल्ने। मैले धेरै केही भन्नु पर्दैन। अन्डा दुई प्रकारका हुन्छन्, एउटा बतासे, एउटा साँच्चैको अन्डा। बतासे अन्डाबाट चल्ला निक्लिँदैन, ती बतासे अन्डाहरूबाट पनि चल्ला निक्लिँदैन। ती बतासका खेती गरिरहेका छन्। यिनीहरूसँग सङ्गठन छैन, उद्देश्य छैन, विचार छैन। भोलि उठी कहाँ जाने केही थाहा छैन, फर्की आउने हो कि होइन त्यो पनि थाहा छैन। उल्टो झोस्न जाने छ, आगो बाल्न जाने छ, देश बिगार्न जाने छ, भड्काउन जाने छ, तोडफोड गर्न जाने छ, लुटपाट गर्न जानेको छ, आगजनी गर्न जाने छ।
दर्शक।